दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, पछिल्लो समय हामीलाई आयुर्वेदिक औषधिसँग सम्बन्धित विषयमा विभिन्न खालका जिज्ञासा र गुनासाहरू प्राप्त हुने गरेका छन्। विशेष गरी आयुर्वेदिक औषधिको विषयमा कुराकानी गरिरहँदाखेरि कच्चा पदार्थदेखि औषधि बनाइएका औषधिसम्म, डिपार्टमेन्ट स्टोरदेखि औषधि पसलसम्म चाहिँ खुलेआम रूपमा बिक्री वितरण भएको भनेर हामीलाई गुनासा प्राप्त हुने गरेका छन्। यो विषयमा आज हामी विशेष संवाद गर्दैछौँ। विशेष गरी औषधि व्यवस्था विभाग, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, उपभोक्ता संरक्षण मञ्च र विभिन्न सरकारवाला निकायसँग आज हामी विशेष संवाद गर्दैछौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने र जिज्ञासा राख्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, कोभिड-19 को औषधिको विषयमा चर्चा भइरहँदाखेरि पछिल्लो समय नेपालमा आयुर्वेदिक औषधिको विषयमा विभिन्न खालका कोणबाट चाहिँ विश्लेषण हुने गरेको छ र विभिन्न खालका जिज्ञासा गुनासाहरू पनि हामीलाई दिनौँ प्राप्त हुने गरेका छन्। विशेष गरी कोभिड-19सँग सम्बन्धित विषयमा अन्य खालका गुनासाहरू पनि छँदैछन्, तर यो विषयमा हामीलाई बढी जिज्ञासा प्राप्त भएको छ र आज हामीले यो कार्यक्रममा विशेष बनाउने प्रयत्न पनि गरिरहेका छौँ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला विशेष गरी आयुर्वेदिक औषधिलाई नियमन गरिरहेको र आयुर्वेदिक औषधिकै क्षेत्रमा काम गरिरहेको विभाग आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। विशेष गरी आयुर्वेदिक औषधिको विषयमा कुराकानी गरिरहँदाखेरि पछिल्लो समय जुन खालको भ्रामक समाचारहरू र जुन खालका गतिविधिहरू बजारमा, नेपाली बजारमा हुन थालेका छन्, आयुर्वेदिक तथा चिकित्सक विभागले कसरी काम गरिरहेको छ यो विषयमा? यहाँको आवाज हामीले सुन्न सकेनौँ महानिर्देशकज्यू। हजुर हजुर हजुर। दर्शकवृन्द, हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका थियौँ। विशेष गरी आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले आयुर्वेदको सन्दर्भमा विभिन्न काम गर्छ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत नै रहेको आयुर्वेदिक औषधिको विषयमा अनुसन्धान गर्नको लागि र आयुर्वेदिक औषधिलाई चाहिँ प्रमोट गर्ने हिसाबले पनि यो विभाग स्थापना भएको। विशेष गरी कोभिड-19 को विषयमा कुराकानी गरिरहँदाखेरि पछिल्लो समय आयुर्वेदिक औषधि चाहिँ प्रभावकारी हुने, रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिने र केही दिनमा नै कोभिड-19 का बिरामीहरू चाहिँ निको हुन सक्ने भनेर दाबी गरिरहँदाखेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले कसरी काम गरिरहेको छ, किन अनुगमनको पाटो फितलो बनिरहेको छ अथवा आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागको यो विषयमा के भूमिका हुन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। फेरि पनि यति बेला हामीसँग महानिर्देशक डाक्टर वासुदेव उपाध्याय जोडिसक्नु भएको छ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। फेरि पनि मैले आवाज सुन्न सकिरहेको छैन। विशेष गरी आयुर्वेदिक औषधिको विषयमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका थियौँ। हामी आज चारवटा सम्बन्धित सरकारवाला निकायहरू, जुन सरकारी सरोकारवाला निकायहरू पनि छन्, सँगसँगै राष्ट्रिय उपभोक्ता संरक्षण मञ्च जसले चाहिँ अनुगमनको पाटोलाई र उपभोक्ताको हक हितका लागि काम गर्दै आएको छ, यो विषयमा पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। स्वास्थ्य अनुसन्धान परिषदले यो विषयलाई क्लिनिकल ट्रायलको रूपमा पनि काम गरिरहेको छ, तर यसको रिजल्ट अहिलेसम्म किन आउन सकेन? बजारमा छ्यापछ्याप्ती यस्ता औषधिहरू प्राप्त भइरहँदाखेरि स्वास्थ्य अनुसन्धान परिषदले गरेको कामको निष्कर्ष कहाँ पुगेको छ, औषधिकै विषयमा गरेको क्लिनिकल ट्रायललाई किन चाहिँ प्रभावकारी बनाउन सकिएन भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ। सँगसँगै आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यो विषयलाई अलिकति बढावा दिनुपर्ने हो, तर उसको भूमिका किन फितलो रह्यो भन्ने खालका जिज्ञासा र प्रश्नहरू पनि हामीलाई प्राप्त भएका छन्। यो विषयमा कुराकानी पक्कै गर्नेछौँ। राष्ट्रिय उपभोक्ता संरक्षण मञ्च जुन उपभोक्ताहरूकै संरक्षणका लागि चाहिँ उसले विभिन्न खालका अनुगमन गर्ने गरेको छ, विशेष गरी औषधिको विषयमा र अन्य दैनिक उपभोग्य वस्तुको विषयमा पनि। पछिल्लो समय औषधि छ्यापछ्याप्ती बजारमा पाइरहँदाखेरि व्यक्तिमा त्यसको नकारात्मक प्रभाव के पर्न सक्छ, जसरी खुलेआम रूपमा उहाँहरूले औषधि प्रयोग गरिरहँदाखेरि त्यसको दीर्घकालीन र तत्कालीन असरहरू के पर्न सक्छन् भन्ने विषयमा पनि जिज्ञासाहरू प्राप्त भएका छन्। यति बेला यही विषयमा कुराकानी गर्नका लागि विशेष गरी अनुसन्धानको पाटो कहाँ पुगेको छ र किन यसको रिजल्ट अहिलेसम्म पनि आउन सकेन भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली। सदस्य सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीसँग विशेष गरी आयुर्वेदिक औषधिको अनुसन्धानको पाटो र बजारमा कोभिड-19 का औषधिहरू चाहिँ बिक्री वितरण खुलेआम रूपमा भइरहँदाखेरि सञ्चार माध्यमहरूले यो विषयलाई बढावा दिइरहँदाखेरि विभिन्न खालका समाचारहरू भ्रम छर्ने किसिमले आइरहँदाखेरि अनुसन्धानलाई किन निष्कर्षमा चाँडो पुर्याउन सकेन, यसको यथार्थ के हो, भ्रम किन सिर्जना गरियो भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग। सँगसँगै स्वास्थ्य अनुसन्धान परिषदले आयुर्वेदिक औषधिलाई कसरी चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सक्छ भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ। त्यहाँ केही अनुसन्धान अधिकृतहरू यो विषयमा संलग्न भएर काम गरिराख्नु भएको छ। फेरि यति बेला हामीसँग जोडिसक्नु भएको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली। सदस्य सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद यहाँलाई।
हजुर हजुर, जस्तो आयुर्वेदिक औषधिको विषयमा, हजुर, आयुर्वेदिक औषधिको विषयमा कुराकानी गरिरहँदाखेरि पछिल्लो समय जुन खालका समाचारहरू बजारमा देखेका छन्, सञ्चार माध्यमहरूले पनि ती विषयलाई बढावा दिइरहेका छन्, सँगसँगै तपाईँहरूले यो विषयलाई अनुसन्धान अथवा क्लिनिकल ट्रायलको रूपमा पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर धन्यवाद, नमस्कार हजुर।
तर जुन खालको बजारमा जुन खालको भ्रम र यथार्थ बीचको त्यो एउटा दुविधा देखिरहेको छ नि, तपाईँहरूले कसरी हेर्नुभएको छ, यो भ्रम हो कि यथार्थ हो?
हजुर यस्तो छ, अब यो मैले दुईटा हिसाबले एङ्गलबाट हेर्न लागेँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एउटा उद्देश्यभित्र नेपालमा तपाईँको उत्पादित जडीबुटी लगायतका आयुर्वेदिक कुराहरूदेखि लिएर खनिज
हजुर
वस्तुहरू जति छ होइन, अथवा चाहिँ जुन खनिज र आयुर्वेदिक चाहिँ तपाईँको जनताको स्वास्थ्यमा असर पार्छ अथवा होमियोप्याथिक औषधिहरू छ, यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान
हजुर
पनि गर्ने र गराउने दुइटै खालको चाहिँ कामहरू यसको उद्देश्यभित्र पर्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा यो एलोप्याथीको साथसाथै आयुर्वेदिक र होमियोप्याथीको पनि एउटा रिसर्चको हिसाबले अर्गनाइजेसनको हिसाबमा अगाडि बढ्ने संस्था भएको हुँदाखेरि हामीले आयुर्वेदसँग सम्बन्धित अथवा जडीबुटीसँग सम्बन्धित विभिन्न विषयहरूमा अध्ययन पनि गर्छौँ र कोही संस्था अथवा व्यक्तिले नेपाल अथवा नेपाल बाहिरबाट रहने संस्था व्यक्तिले अध्ययन गर्दाखेरि हामीले अनुमति प्रदान पनि चाहिँ गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले रिसर्च गर्ने एउटा संस्थाको हिसाबमा स्थापित भएको संस्था हो।
जस्तो औषधि चाहिँ प्रभावकारी हुन्छ अथवा यसको सकारात्मक प्रभाव देखियो भनिरहँदाखेरि तपाईँले गर्नुभएको जुन क्लिनिकल ट्रायल छ, जुन अनुसन्धान छ, त्यसको रिजल्ट चाहिँ किन तपाईँहरूले चाँडो निकाल्न सक्नु भएन भन्ने खालको गुनासो हामीलाई प्राप्त भएको थियो र हामी कुराकानी गर्दै थियौँ।
हजुर
भाइबर फेरि डिस्कनेक्ट भएको छ। प्रदीप गेवाली, डाक्टर प्रदीप गेवाली सदस्य सचिव नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी अनुसन्धानको पाटोमा र अनुमति दिने विषयमा, विशेष गरी औषधिकै विषयमा अनुमति दिने विषय चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गर्ने गरेको छ। विभिन्न खालका औषधिहरू आयुर्वेदिक मात्रै नभएर अन्य औषधिको विषयमा पनि उनीहरूले अनुमति दिने काम नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गर्छ। तर खुलेआम रूपमा चाहिँ बाहिर सामानहरू बिक्री वितरण भइरहँदाखेरि, औषधि बिक्री वितरण भइरहँदाखेरि समस्या सिर्जना भएको भनेर गुनासो प्राप्त भएको छ। यहाँलाई मैले जोड्दै थिएँ, जस्तो औषधि प्रभावकारी छ भनेर चाहिँ बाहिरी रूपमा खुलेआम रूपमा बिक्री वितरण गरिरहँदाखेरि तपाईँहरूले गर्नुभएको क्लिनिकल ट्रायल चाहिँ किन ढिलो भयो, त्यसको रिजल्ट तपाईँहरूले किन दिन सक्नु भएन?
होइन, यस्तो हो सर, क्लिनिकल ट्रायल गर्दाखेरि यसका सर्टेन मापदण्डहरू हुन्छन् होइन, सबै विषयको सबै ठाउँमा क्लिनिकल ट्रायल गर्न सकिँदैन। म यहाँबाट के प्रश्न पार्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई भने, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालकै इतिहासमा पहिलोचोटि होइन एनएचआरसीको लिडमा होइन विभिन्न विषयका विज्ञहरू, आयुर्वेदिकका विज्ञ, फार्माकोलोजिस्ट, फार्मासिस्ट, विषय विज्ञहरू सबै राखेर हामीले क्लिनिकल ट्रायल, यसलाई ओपन लेभलको कन्ट्रोल क्लिनिकल ट्रायल भन्छ होइन, एउटा याष्टी मधु, जेठी मधु र तित्रिकटुको कम्बिनेसनको औषधि दिएर स्ट्यान्डर्ड ट्रिटमेन्टसँग अहिले चलेका कोभिडका ट्रिटमेन्टसँग कम्पेयर गर्दैछौँ होइन। त्यस कारणले गर्दा यो एनएचआरसीको इतिहासमा पहिलोचोटि हो। यहाँलाई के बताउँ भने हामीले जेठी मधुको चाहिँ तपाईँको श्वास प्रश्वासमा राम्रो चाहिँ स्थिति देखिएको छ। त्यसमा त्रिकटुमा चाहिँ हामीले पिप्ली, मरिच र चाहिँ सुठो सुकेको चाहिँ अदुवा राख्दाखेरि चाहिँ तपाईँको त्यो राम्रो हुन्छ भनेर मिश्रण बनाएर बिरामीलाई दिइरहेका छौँ। माइल्ड टु मोडरेट है, सिभियर बिरामीलाई दिँदैनौँ। माइल्ड टु मोडरेट बिरामीको लागि दिनको लागि तयार गरियो हामीले। र एउटा बिरामीको ग्रुपले चाहिँ तपाईँको त्यो पाउँछ, अर्कोले चाहिँ नेपालको चाहिँ जुन हामीले चाहिँ नर्मल चलाएको ट्रिटमेन्ट छ त्यसलाई स्ट्यान्डर्ड प्रोटोकलभित्र रहेका ट्रिटमेन्ट पाउँछ। तर आयुर्वेदिक औषधि खाएको र नखाएको चाहिँ हामीले कम्पेयर गरेर स्टडी गरेको हो होइन। त्यस कारणले गर्दा यसलाई क्लिनिकल ट्रायल दिएको छ। यसका सर्टेन मान्यता हुन्छन्। अब त्यसमा चाहिँ तपाईँको मान्छेले इच्छा व्यक्त गर्नु पर्यो, दिने ठाउँहरू चाहिँ उपस्थित हुनु पर्यो, दिने ठाउँमा स्वीकृति पाउनु पर्यो, सबै कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले ढिला भएको होइन, सुरुवात चाहिँ ढिला भएको हुनसक्छ। अब हामीले अगाडि बढाइसकेका छौँ। 5 नम्बर प्रदेशमा भीमस्थान भैरवाबाट र चाहिँ तपाईँको 2 नम्बर प्रदेशमा तपाईँको जनकपुर, त्यसपछि रौतहटमा चाहिँ सुरु भइरहेको छ। हामी ढिला भएका छैनौँ। सुरुवात अलिक ढिलो भएको हुनसक्छ। यो क्लिनिकल ट्रायल गर्दाखेरि सबै डकुमेन्ट तयार गर्नेदेखि लिएर सबै कामहरू गर्दा अलिकति ढिला हुन्छ। हजुर
जस्तो यो चाहिँ व्यक्तिको दैनिकीसँग सम्बन्धित रहेको र एउटा महामारीसँग पनि सम्बन्धित रहेकोले गर्दाखेरि जुन तपाईँहरूले प्रदेश 5बाट सुरु गर्नुभयो, अन्य प्रदेशमा चाहिँ त्यहाँ लानको लागि पनि धेरै समय लागिरहेको छ।
हजुर सर,
सँगसँगै जुन दैनिक रूपमा चाहिँ व्यक्तिले खुलेआम रूपमा उपभोग गरिरहँदाखेरि जति पनि व्यक्तिहरू छन्, सचेत व्यक्तिहरूले पनि यो चाहिँ प्रयोग गरिरहेको पाइएको छ। सामाजिक सञ्जालमा हामीले खुलेआम रूपमा त्यो देख्न सक्छौँ, उहाँहरूले प्रयोग गरेको औषधि हामीलाई निको भयो भनेर उहाँहरूले चाहिँ हालिराख्नु भएको छ। तर अनुसन्धान परिषदले गरिरहेको अनुसन्धानको रिजल्ट आउनलाई ढिलो भयो, त्यसले गर्दाखेरि चाहिँ प्रभावकारिता अथवा वैज्ञानिकता परीक्षण गर्नको लागि समस्या भयो भन्ने खालको जिज्ञासा र प्रश्न हामीलाई प्राप्त भएकोले तपाईँलाई हामीले यो जोडेको।
हजुर
अब के भन्नुहुन्छ त यो विषयमा?
हजुर सर, मैले यसलाई हजुर मैले कम सुनिरहेको छु होइन।
हजुर हजुर हजुर
मैले हेलो
हजुर हजुर सुनिरहेको छु सर।
हेलो सुन्नु, यस्तो यसमा के छ भन्दा यहाँलाई को चाहिँ एसटी मधु र त्रिकटुको कम्बिनेसन दिन लागेको हो ट्रायलको हिसाबले होइन।
हजुर हजुर यहाँले भन्नुभयो हुन्छ। हजुर हजुर
यहाँलाई के बताउँ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनासँग सम्बन्धित चाहिँ गाइडलाइन आयुर्वेद विभागले तपाईँको चाहिँ त्यो स्वास्थ्य मन्त्रालयले स्वीकृत गरेको छ। त्यसमा थुप्रै खालका औषधिहरू चाहिँ जडीबुटीहरू छन् कि, र त्यो जडीबुटीहरू चाहिँ दिन मिल्ने भनेर भनेको छ। कसरी भनेको छ भन्दा ती दिन चाहिँ मिल्छन् चाहिँ तपाईँको ट्रिटमेन्टको लागि, तर स्टडी गर्ने हिसाबले चाहिँ तपाईँको स्टडी काम भएको छैन। जस्तै यहाँ तपाईँले भनेको कुरा कहाँनिर चाहिँ मिल्यो भने अथवा चाहिँ गर्नुपर्ने के हो भने जुन जडीबुटीहरू चाहिँ तपाईँको आयुर्वेद विभागले स्वास्थ्य मन्त्रालयले स्वीकृत गरेको छ ती जडीबुटीहरू दिन चाहिँ मिल्यो, तर दिइसके पछाडि चाहिँ तपाईँको नदिनेसँग अथवा अरू औषधिको चाहिँ असर छ, कस्तो खालको इफेक्ट भयो भनेर कोरोना चाहिँ आयुर्वेदिक रिसर्च चाहिँ भएको छैन। म यहाँ मार्फत के भन्न चाहन्छु भने हचुवाको हिसाबमा औषधि दिएर ठिक भयो भनेर चाहिँ रिजल्ट निकालेर हुँदैन। रिसर्च काउन्सिलको दायराभित्र आउनुपर्छ। जति औषधिहरू चाहिँ आयुर्वेद डाक्टरले अथवा चाहिँ दिइरहनु भएको छ ती सबैले एउटा रिसर्च चाहिँ बनाएर रिसर्चको हिसाबले चाहिँ त्यसको फाइन्डिङ निकालेर जनता समुदाय रिसर्चबाट चाहिँ तपाईँको पस्किनुपर्छ, न कि चाहिँ रिसर्च चलाउँदै मैले यो चलाउँछु चलाएँ यसले पाऱ्यो भनेर त्यसरी होइन। रिसर्च चाहिँ तपाईँको हिसाबले रिसर्चको प्रोटोकल अनुसन्धान गर्नु जरुरी छ।
हुन्छ
जबसम्म हामीले चाहिँ संयुक्त रूपमा अनुसन्धान चाहिँ आयुर्वेद सेवा विभाग अथवा चाहिँ आयुर्वेद सेन्टर चाहिँ सबै मिलेर हामी जाँदैन तबसम्म चाहिँ यो समस्या रहिरहेको छ।
हुन्छ हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
र एउटा सरकारले एउटा नीति नै बनाउनुपर्छ सर।
हजुर हजुर यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली हुनुहुन्थ्यो। विशेष गरी अनुसन्धानको पाटोमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काम गरिरहेको छ र क्लिनिकल ट्रायलको फेजमा रहेको आयुर्वेदिक औषधिको रिजल्ट नआइरहँदाखेरि बजारमा जुन किसिमले औषधिहरू यावत रूपमा चाहिँ प्रयोग भएका छन्, सचेत नागरिकले पनि यो औषधिलाई प्रयोग गरिरहँदाखेरि यसको वैज्ञानिक आधार के हो त, भोलि केही तलमाथि भयो अथवा त्यसको दुष्प्रभाव भयो भने को जिम्मेवार हुने भन्ने खालका प्रश्नहरू उठिरहँदाखेरि यो विषय हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग राखेका थियौँ। अर्को विषय, यही विषयमा अर्को विभाग अथवा अर्को सरकारवाला निकायसँग हामी कुराकानी गर्दैछौँ। विशेष गरी आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग जुन यसलाई नियमन पनि गर्छ र यसको अनुसन्धानको पाटोमा पनि उसले ठुलो भूमिका खेलिरहेको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग महानिर्देशक डाक्टर वासुदेव उपाध्याय आइसक्नु भएको छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, विशेष गरी आयुर्वेदिक औषधिको जुन खालको बजारमा अहिले चर्चा छ, तपाईँहरूले एउटा विभागकै रूपमा पनि स्थापना भएर तपाईँहरूले काम गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी क्लियर गर्न चाहनुहुन्छ, यो जुन खालको भ्रम अथवा यथार्थ बजारमा आइरहेको छ नि?
हजुर, विशेष त सर्वप्रथम धन्यवाद सर, राम्रो प्रसङ्ग उठाइदिनु भयो।
हजुर
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग जुन छ त्यो चाहिँ अब स्वास्थ्य जीवनशैली र विभिन्न रोगसँग लड्नको लागि हाम्रो प्राचीन चिकित्सा पद्धतिमा आधारित चिकित्सा सिद्धान्तमा बनेको हाम्रो चिकित्सा विभाग हो। यसले चाहिँ आयुर्वेद चिकित्सा सिद्धान्तमा आधारमा रहेर विभिन्न रोगसँग लड्नको लागि चाहिँ सेवा प्रवाह गर्ने काम गर्छ।
सँगसँगै अहिलेको बेलामा जुन कोभिड-19 रिलेटेड जुन सुरुवातमा देखा पर्यो, कुनै पनि भ्याक्सिन छैन, अचुक औषधि छैन, त्यो बेलामा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा मार्फत एउटा प्रोटोकल जारी गरियो। जथाभावी भ्रम प्रचार प्रसार नहोस् भनेर हामीले चाहिँ यो यसो एउटा प्रोटोकल गाइडलाइन जारी गरियो, जसले गर्दाखेरि देशभरि एउटै सेवा मार्फत, एउटै चाहिँ आधिकारिक निकाय मार्फत अथवा चाहिँ प्रोटोकलको आधारमा सर्भिस डेलिभरी होस् भन्ने कुरामा हामीले सजग भएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत यसलाई चाहिँ हामीले प्रदेश सातवटै प्रदेशमा र सम्पूर्ण स्थानीय निकायमा हामीले यसलाई परिपत्र गरियो, जसको आधारमा यसको बाहिर गएर जथाभावी रूपमा कसैले प्र्याक्टिस नगरोस्, किनकि यस्तो बेलामा कसैले व्यापारिक रूपमा अथवा चाहिँ खेल्ने मौका पनि पाउने भएको हुनाले विभिन्न विज्ञहरूसँग छलफल गराएर हामीले यो प्रोटोकल पास गराएको। त्यस कारणले पछिल्लो चरणमा केही समयमा कतिपयले 4 दिनमा ठिक हुन्छ, 5 दिनमा ठिक हुन्छ अथवा चाहिँ कोरोनाकै औषधि हो भनेर जुन अलिकति भ्रामक रूपमा आएको छ, त्यसलाई हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत अथवा चाहिँ आधिकारिक निकायमा परिपत्र गरेर हामीले के भनेका छौँ भने अवश्य रूपमा विभिन्न रोगसँग लड्नको लागि आयुर्वेदका जडीबुटीहरूले, आयुर्वेदका औषधिहरूले, योगले, प्राणायामले प्रभावकारी भूमिका खेल्छ। तर अहिलेको अवस्थामा कोभिड-19 को लागि यो औषधि नै प्रभावकारी छ, यसले 100% ठिक गर्छ भन्ने कुरा भन्ने अवस्था आइसकेको छैन। जस्तै कोभिड-19 को लक्षणको आधारमा हामीले आयुर्वेदका लक्षणहरूसँग, आयुर्वेदका सिद्धान्त आधारमा प्रचलित रोगहरूमा कुन कुन रोगमा कुन यस्ता लक्षण देखा पर्छ भनेर हामीले त्यसलाई टेकेर त्यो लक्षणको सिम्टोमेटिक ट्रिटमेन्टको लागि अथवा लाक्षणिक चिकित्सा गर्नको लागि र रोकथामको लागि र सँगसँगै यस्ता व्याधिहरू अथवा यस्ता रोगको सँग लड्नको लागि शरीरलाई मजबुत बनाउनको लागि हामीले यो प्रोटोकल जारी गरिएको हो। यसभित्र रहेर कसैले हामीले पनि कसैलाई हामीले भन्दाखेरि चिकित्सकको रेखदेखमा र यस प्रोटोकलको माताहतमा रहेर हामीले चाहिँ विभिन्न वर्गमा आइसोलेसनमा बसेको बेलामा
महानिर्देशकज्यू, जस्तो यो प्रोटोकल, महानिर्देशकज्यू यहाँलाई मैले रोकेँ, जस्तो यो प्रोटोकलको विषयमा कुरा गरिरहँदाखेरि तपाईँहरूको प्रोटोकल तपाईँहरूले जारी गर्नुभयो, तर जहाँ जसरी चाहिँ बाहिरी सञ्चार माध्यममा अथवा चाहिँ जस्ता खालका समाचारहरू बाहिरिरहेका छन् नि, त्यो प्रोटोकलको प्रभाव त त्यहाँ देखिएन नि, त्यो प्रोटोकल किन प्रभावकारी हुन सकेन?
हो, त्यो अब हामीले सरकारी माध्यमबाट आधिकारिक निकाय मार्फत हामीले प्रोटोकल जारी गरेर प्रोटोकललाई कार्यान्वयनको लागि हामीले परिपत्र गरेका छौँ। तर कतिपय मिडियामा यस्तो अवस्था आउन सक्छ, त्यसलाई रोक्नको लागि हामीले व्यक्तिगत रूपमा जस्तै कसैले मिडियामा बोल्दैमा त्यसको पछि लाग्न सक्ने, अब हाम्रो त्यस्तो रोकथाम गर्न सक्ने अथवा त्यसलाई चाहिँ एक्सन लिन सक्ने निकाय नभएको हुनाले हामीले चाहिँ सिधै उसमाथि चाहिँ कार्यान्वयन। तर हामीले के भन्ने गरेका छौँ भने कुनै पनि एभिडेन्स बिना, जस्तै हाम्रो परम्परागत रूपमा टाइम टेस्टेड औषधि हो, विभिन्न लक्षणको आधारमा प्रयोग गर्न सक्छौँ कुरा भन्न सकियो, तर भ्रामक रूपमा प्रचार नगरौँ भनेर हामीले प्रेस विज्ञप्तिबाट रोक्ने प्रयास गरेका छौँ। तपाईँहरू जस्ता सञ्चार माध्यमबाट पनि हामीले यस्तो भ्रामक प्रचार जनतासँग खेलवाड नगरौँ भन्ने कुरा गरेका छौँ। तर यसको अर्थ यो होइन कि जडीबुटीले अथवा आयुर्वेद औषधिले काम गर्दैन, तर कोरोना रिलेटेड अब हामीले विभिन्न अनुसन्धान कार्य गर्दाखेरि आशातीत परिणाम फेला परेको छ। जस्तै हामीले 80 देखि 90% आइसोलेसनमा बसेका व्यक्तिहरूलाई हेर्दाखेरि आयुर्वेद औषधि दिएपछि 7 दिनदेखि 9-10 दिनमै तपाईँको नेगेटिभ भएको पनि प्रमाण छ। तर त्यसलाई जबसम्म डेटालाई एनालाइसिस गरिँदैन, अनुसन्धानको पाटोबाट छिराइँदैन, तबसम्म आधिकारिक रूपमा हामीले यसलाई चाहिँ 100% यसले चाहिँ 7 दिनमा 4 दिनमा ठिक गर्छ भनेर भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन। त्यस कारणले हामीले विभिन्न माध्यमबाट हामीले भन्ने प्रयास गरेका छौँ। तर कतिपय मिडियामा यस्तो बेलामा यस्तो कुरा आउनु स्वाभाविक पनि हो, यसलाई चाहिँ चिर्दै जानुपर्छ भन्ने कुरा हाम्रो विभागले बुझेको।
हुन्छ, हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने वैज्ञानिक रूपमा आधार नभएका अथवा अनुसन्धानको दृष्टिकोणबाट प्रमाणित नभएका कुनै पनि औषधिहरू बिक्री वितरण गर्न पाइँदैन र उपभोग गर्न पनि हुँदैन। यसको प्रभाव दुष्प्रभाव रहन सक्छ। तसर्थ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि यसको अनुसन्धान गरिरहेको छ। जसरी औषधि हामीले जडीबुटीको रूपमा प्रयोग गर्न सक्छौँ, त्यो आफैमा एउटा सकारात्मक पक्ष भए पनि वैज्ञानिक आधारहरू यसमा नभएको भन्दै उहाँले यसलाई चाहिँ प्रयोग गर्न उचित नभएको र विशेष गरी आयुर्वेदिक औषधि चाहिँ व्यक्तिले अनुसन्धानबाट प्रमाणित भइसके पछाडि अथवा वैज्ञानिक आधार प्राप्त भइसके पछाडि मात्र यसको प्रयोग गर्न उचित हुने उहाँले बताउनु भएको छ। यसै विषयमा कुराकानी गर्नको लागि विशेष गरी अनुगमनको पाटो र नियमनको पाटो हेरिरहेको औषधि व्यवस्था विभागसँग पनि यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल आइसक्नु भएको छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
विशेष गरी यो जुन बजारमा औषधिको बिक्री वितरण, आयुर्वेदिक औषधिको बिक्री वितरण जुन रूपमा भइरहेको छ, त्यहाँबाट व्यापक गुनासो हामीलाई दैनिक रूपमा प्राप्त हुने गरेको छ र तपाईँहरूले अनुगमन गरिरहँदाखेरि कस्तो पाउनु भएको छ?
हामी पनि निरीक्षणमा गइरहेका छौँ, अनुगमन पनि भइरहेको छ। नियमित अनुगमन चाहिँ नि पहिला जस्तो नियमित अवस्था जस्तो नभए पनि अहिले पनि भइ चाहिँ राखेको छ र हामीले आयुर्वेद तर्फको औषधिहरूको पनि फार्मेसीहरूमा जाने अथवा उद्योगहरूमा चाहिँ उत्पादन सम्बन्धी क्रियाकलापहरू चाहिँ अनुगमन गर्ने गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि अहिले नर्मल छ बजारको हिसाबले हेर्दा। तपाईँले जुन प्रश्न गर्न खोज्नु भएको छ जस्तो आयुर्वेदकै पर्टिकुलरली कस्तो छ भन्ने क्रममा अहिले आयुर्वेदका औषधिहरूको चाहिँ नि बजार बढेको भन्ने चाहिँ लाग्छ मलाई।
हो।
तर कतिको चाहिँ नि स्केलमा बढाएको छ त्यो चाहिँ नि कहीँ नभए पनि अब माग चाहिँ नि आपूर्तिको अवस्था चाहिँ हेर्दाखेरि बढेको चाहिँ देखिन्छ। प्रयोगकर्ताहरू पनि अलिक बढेर गएको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो महानिर्देशकज्यू, यो जुन औषधि आयुर्वेदिक औषधिको हामीले कुराकानी गरिरहेका छौँ, बजारमा खुलेआम रूपमा चाहिँ 4 दिनमा निको गरिदिन्छु, 3 दिनमा चाहिँ कोभिड-19 निको हुन्छ भनेर जुन खालको औषधिहरू बजारमा चाहिँ बिक्री वितरण भइरहेका छन्, सञ्चार माध्यममा आइरहेका छन्, यी विषयलाई तपाईँहरू आफै नियमन गर्ने निकाय पनि हो, जसरी अनुमति दिने निकाय पनि हो, जसको कारणले गर्दाखेरि यिनीहरूलाई कारवाही किन गर्न सकिएन?
होइन, त्यस्तो गरेका छन् भन्ने कुरा सुनेपछि हामीले एक दुई ठाउँमा हाम्रो अनुगमनको टोली पनि हामीले खटायौँ र हामीले सोध्यौँ उहाँहरूलाई। सोद्धा र चाहिँ नि बुझ्दाखेरि तत्काल चाहिँ त्यस्तो इभिडेन्स चाहिँ नि उनीहरूले कोरोनाकै औषधि भनेर चाहिँ नि प्रचारबाजी गरेको त हामीले पाइएन। तर चाहिँ मानिसहरू कोरोनाको औषधि हो भनेर त्यहाँ चाहिँ आउँछन् र हामीले चाहिँ दिएको चिजलाई यसले राम्रो गरेको छ भनेर चाहिँ जान्छन्, त्यत्तिकै त्यसको प्रचार चाहिँ भएको हो। हामीले कोरोनाको चाहिँ औषधि भनेर बिक्री गरेको होइन भन्ने खालको चाहिँ बयान दिनुभएको छ उहाँहरूले। त्यसैले यस विषयमा चाहिँ विभिन्न खालको भनाइहरू चाहिँ आएको छ।
हो।
नर्मली फार्मेसीमा अथवा चाहिँ विभिन्न तरिकाको व्यक्तिहरू पनि हामी कहाँ पनि आएर कोरोनाको औषधि हामीले बनायौँ भनेर पनि यहाँ आउनुहुन्छ। यी सबै प्रमाणित त नभएका तर चाहिँ नि केही मानिसहरूले क्लेम गरिरहेको यो एउटा चाहिँ नि प्रयोग चाहिँ नि गर्न सकिन्छ, कोरोनाको औषधि हुन्छ भन्ने खालको गरेको पाइन्छ।
जस्तो महानिर्देशकज्यू, यो यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। विशेष गरी यो जुन आयुर्वेदिक औषधिको हामीले कुराकानी गरिरहेको छौँ, यो तरकारी पसलदेखि डिपार्टमेन्ट स्टोर हुँदै औषधि पसलसम्म खुलेआम रूपमा चाहिँ छ्यापछ्याप्ती अहिले पनि हामी किन्न निक्ल्यौँ भने काठमाडौँकै सडकमा पनि यो औषधि मजाले पाउन सकिन्छ, जसको कारणले गर्दाखेरि तपाईँहरूको अनुगमनको पाटो चाहिँ अलिकति फितलो भयो कि जुन खालको दैनिक रूपमा उपभोग गर्ने औषधि हो त्यसले चाहिँ व्यक्तिको स्वयं जीवनमा चाहिँ दुष्प्रभाव पर्ने हो कि भन्ने खालको प्रश्न र गुनासोहरू हामीलाई प्राप्त भएकोले गर्दाखेरि तपाईँलाई यो प्रश्न राखिरहेको छु। तपाईँले कसरी गर्नुहुन्छ त अब यो पाटो?
धेरै राम्रो प्रश्न गर्नुभयो र सबै दर्शक महानुभावहरूलाई चाहिँ मेरो अनुरोध के छ भने औषधि चाहिँ नि कोरोनाको औषधि अहिलेसम्म चाहिँ नि प्रमाणित औषधि चाहिँ उपलब्ध छैन र यो आयुर्वेदिक औषधिको पनि कुनै औषधि कसैले क्लेम गर्यो भने त्यो गलत हो। त्यस्तो खालको औषधि छैन। कुनै स्वास्थ्यलाई चाहिँ सहयोगी हुन सक्छ, कुनै औषधिहरू चाहिँ केही हदसम्म चाहिँ प्रभावकारी पनि हुनसक्छ, तर तिनको प्रमाणिकता नभइकन यो कोरोनाकै औषधि हो भनेर चाहिँ कसैले भन्छ भने त्यो गलत हो र त्यसलाई चाहिँ कसैले चाहिँ प्रोत्साहन दिनु पनि हुँदैन, त्यसलाई नबुझिकन प्रयोग पनि गर्नु हुँदैन भन्ने मैले अनुरोध गर्छु पहिलो कुरा तपाईँले भनेकोमा। दोस्रो कुरा चाहिँ कसैले कोरोनाको औषधि हो भनेर चाहिँ औषधि विभागमा आएर क्लेम गर्नेहरूलाई पनि हामीले चाहिँ सम्झाएर बुझाएर चाहिँ एउटा त्यो प्रमाण छ भने दिनु या यसको थप अनुसन्धान आवश्यक पर्छ, तपाईँहरू चाहिँ अनुसन्धानको चाहिँ आधार सहित आउनुभयो भने हामी यसलाई मान्यता दिन सक्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यस हिसाबले गर्दाखेरि हेलो,
हजुर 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 हजुर।
त्यो हिसाबले चाहिँ नि हामीले भनिरहेका छौँ र कसैले चाहिँ यदि खुलेआम चाहिँ त्यसरी बिक्री गर्ने तपाईँले भने जस्तो त हामीले जहाँसुकै कोरोनाकै औषधि भनेर बेचेको त देखाएको छैनौँ। तर केही व्यक्तिहरू तपाईँले भनेको अवश्य हो कि केही व्यक्तिहरू चाहिँ आउनु भएको छ हामी कहाँ पनि, र हामी कहाँ इभन चाहिँ केही औषधि स्याम्पलहरू ल्याएर कोरोनाको औषधि हो भनेर पनि आउनु भएको छ, तर त्यसलाई हामीले मान्यता दिएका पनि छैन। तर त्यस्तो खालको चाहिँ हाम्रो निरीक्षणको क्रममा बजारमा च्यापच्यापी पाइएको पनि छैन।
निष्कर्षमा महानिर्देशकज्यू, तपाईँहरूले जुन अनुगमन गर्नुहुन्छ त्यो अनुगमनलाई अबको दिनमा तपाईँहरूले बढाउनुहुन्छ निष्कर्षमा यति?
होइन, कसैले चाहिँ अनुगमन गर्दा चाहिँ नि नभएको चाहिँ नि आधिकारिक चाहिँ नि आधारै नभइकन कोरोनाको औषधि हो भन्यो भने त त्यसलाई हामी कारवाही गर्छौँ नै। त्यस्तो खालको चाहिँ कसैले गरेको आधिकारिक रूपमा छैन, तर केही व्यक्तिलाई भनेर सुनेर त्यो चाहिँ प्रचार गरेको भित्री रूपमा चाहिँ नि हुनसक्छ, त्यो चाहिँ नि गलत हो भनेर मैले सार्वजनिक रूपमा श्रोताहरूलाई सबैलाई चाहिँ यहाँहरूले पनि यो मिडियाबाट पनि भनिदिनुको लागि अनुरोध गर्छु। यो सुनाइदिनु पर्ने हुन्छ कि कुनै पनि औषधिहरू चाहिँ त्यसो कोरोनाको प्रमाणित औषधि चाहिँ छैन।
हुन्छ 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 महानिर्देशकज्यू, हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल। विशेष गरी औषधि व्यवस्था विभाग आफैमा अनुगमन गर्ने र एउटा नीतिगत रूपमा पनि उसले महत्त्वपूर्ण भूमिका खेल्छ। विशेष गरी औषधिको विषयमा कुराकानी गरिरहँदाखेरि र बजारमा जुन खालका औषधिहरू खुलेआम रूपमा मैले अघि पनि जोडेको थिएँ, जुन तरकारी पसलदेखि औषधि पसलसम्म चाहिँ यी औषधिहरू जुन कोभिड-19 निको हुने भनेर खुलेआम रूपमा बिक्री वितरण भइरहेका छन्, यो विषयमा चाहिँ औषधि व्यवस्था विभागले किन अनुगमन गर्न सकेन भन्ने खालका प्रश्नहरू हामीले राखेका थियौँ। यही विषयमा कुराकानी गर्नको लागि जुन उपभोक्ताहरूकै संरक्षणको लागि काम गरिरहेको एउटा मञ्च, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
विशेष गरी हामीले आज यो आयुर्वेदिक औषधिको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरू उपभोक्ताको हक हितका लागि काम गर्दै हुनुहुन्छ, एउटा मञ्चको रूपमा तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ, सजेसन पनि दिनुहुन्छ, विभिन्न खालका गतिविधिहरू तपाईँले सञ्चालन गर्दै आउनु भएको छ। तर पछिल्लो समय जुन आयुर्वेदिक औषधिको विषयमा जुन नेपाली बजारमा चाहिँ जुन खालको चर्चा, भ्रम, यथार्थका विषयमा जुन खालका बहसहरू भइरहेका छन् अथवा त्यो बिक्री वितरण भइरहेका छन्, तपाईँहरूको भूमिका कस्तो छ यो बिचमा?
हामी त भोग्ने एजेन्सी हो, उपभोक्ता संरक्षण मञ्च भन्यो भनेको भोग्ने एजेन्सी हो। अब हामीले टोक्ने अधिकार छैन। तर अहिले जुन आयुर्वेदिक औषधिको नामबाट जुन आइरहेछ, विभिन्न खाले औषधिहरू आइरहेछन्, यो चाहिँ साह्रै नचाहिँदो रूपले भ्रमपूर्ण विज्ञापन छ। अनि उपभोक्तालाई झुक्काएर के छ भने बाध्य भएर किन्न पार्ने, तर यसको नतिजा केही नराम्रो आउने, राम्रो नआउने स्थिति बनिरहेछ। भ्रमपूर्ण विज्ञापन र गलत औषधिको प्रयोग अत्यधिक बढी भएको छ र त्यो अधिकांश औषधि त के छ भने आयुर्वेदिक भने पनि एलोपेथिक औषधिहरू प्रयोग गरेर देखिन्छ। त्यस हुनाले अहिले नेपाली औषधि बजारमा आयुर्वेदको चाहिँ बदनाम, नामभन्दा पनि बदनाम बढी भएको अवस्था छ।
जस्तो तपाईँहरू आफैमा, तपाईँले आफैले पनि भनिसक्नुभयो, हामी चाहिँ सरकारवाला निकायलाई झकझक्याउने काम गर्छौँ, हाम्रो मुख्य भूमिका त्यो हो। तर यो बिचमा जुन खालको तपाईँकै भनाइअनुसार पनि बिचमा प्रचार त भ्रम खालकै भइरहेको रहेछ, तर तपाईँहरूको भूमिका त त्यति प्रभावकारी देखिएन नि त, त्यही सरकारवाला झकझकाउने पनि।
हामीले अब हो, हामी चाहिँ औषधि व्यवस्था विभागसँग बसेर के काम गरिरहेछौँ, यसको रियाक्सन कस्तो छ त, यसको चाहिँ उपभोक्तालाई अत्यधिक रूपले अहिले हेर्नुहोस् त, अब जहाँ जहाँ चाहिँ के छन् उपभोक्ता बढी आउँछन् त्यो ठाउँमा यो भ्रमपूर्ण विज्ञापन गरेर बसिरहेको अवस्था छ। यो निको नहुने औषधि पनि एकदम 100% निको बनाउँछु भनेर भन्ने अवस्था छ। आयुर्वेदिक औषधि यस्तो हो कि सबै ए टु जेड रोगको निदान यसैबाट हुन्छ भनेर भनिरहेको छ, त्यो सत्य होइन, असत्य हो। त्यो भन्दा भन्दै पनि केही केही व्यक्तिहरूले के छन् कामहरू गरिरहेछन्। त्यसो हुनुको पछाडि के हो भने अनुगमन गर्ने एजेन्सीहरूले अनुगमन गरिदिएको अवस्था छैन। जस्तो अब औषधि ऐन अनुसार अनुगमन गर्नुपर्ने अधिकारीहरू जम्मा नेपालभरिमा 17जना छ, काम गर्छन् 11 जना, अरू कोही विदेश पढ्न गएका छन्, कोही केही गरेका छन्। 11 जना मान्छेले देशभरि कसरी गर्नु? अनि त्यसपछि गएर स्थानीय तहलाई अधिकार छ, स्थानीय बजार व्यवस्थापनको अधिकार छ, उहाँहरूले स्थानीय तहको 7वटा नगरपालिकादेखि बाहेक कसैले ऐनै बनाएको छैन, कसैले नियमै बनाएको छैन। अब प्रदेश व्यापार तथा व्यवसाय ऐन अनुसार बनाउनु पर्ने, त्यो पनि घरेलु कार्यालय तयार भइसक्यो काम गर्नलाई, तर त्यो अनुसारको कामहरू भएको छैन। सङ्घीय सरकारको कुरा गर्ने हो भने औषधि व्यवस्था विभागले काम गर्नुपर्ने, अनि प्रत्येक 17 जिल्लाको सहायक सिडिओले के छ भने बल्ल अधिकार दिएको छ। तर अधिकार त दियो अहिले उपभोक्ता संरक्षण ऐन अनुसारको निर्देशन अधिकृत भनिकन, तर पैसा त्यो यो कागज मात्र दिएर त अधिकार तैँले प्रयोग गर भनेर मात्र त हुँदैन, त्यसलाई त जाँच्न जान पर्यो, आदि त्यति गर्नु पर्यो। हुँदा हुँदा त आयुर्वेद औषधि अहिले तपाईँले एउटा जानकारी दिएँ, आयुर्वेद औषधिबाट लागु औषध बिक्री गरेको पनि हामीले सूचना पाइरहेको अवस्था छ। र लागु औषध यो विभिन्न मान्छेहरूलाई अहिले के छन् टोल टोलमा रहेका मान्छेहरूलाई चाहिँ राख्दाखेरि आयुर्वेदको औषधि राख्ने, औषधालय भनेर राख्ने, तर लागु औषध बेच्ने, यो के छ भने यो विभिन्न युवा पुस्तालाई, विभिन्न पुस्ताका मान्छेहरूलाई चाहिँ यो के छ भने लागु औषध बेच्ने पनि चाहिँ गरिरहेको अवस्था छ।
जस्तो अध्यक्षज्यू, जस्तो तपाईँहरू उपभोक्ताको संरक्षणका लागि अथवा उहाँहरूको जुन दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित र औषधिकै विषयमा पनि कुरा गरिरहँदाखेरि उहाँहरूको अधिकारको विषयमा तपाईँहरू बोल्नुहुन्छ, वकालत गर्नुहुन्छ, तर पछिल्लो समय यो जुन खालको औषधिहरू प्रयोग गरिरहेको छ त्यसको भोलि दीर्घकालीन असर देखियो भने तपाईँहरूले जिम्मेवारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि हुन्न?
हामीले अब
अन्त्यमा
होइन, हामीले त दुईवटा कुरो, एउटा त के छ भने पक्राउ गरेर अहिले पनि हो, हामीले 17 जनालाई पहिला पक्राउ गरेर एलोपेथीको पनि के छ भने 17 जनालाई पक्राउ गरेर के छ भने हाम्रो जाहिरले उपभोक्ता संरक्षण जाहिरले नेपाल सरकार भनिकन मुद्दै चलेको त तपाईँले स्मरण गराउन चाहे। त्यति मात्र नभएर अनि हामी क्षतिपूर्तिमा विशेष गरी कसैले कुनै औषधि त्यस्तो गलत औषधि खाएर हानि पुग्यो भने उपभोक्ता संरक्षणको ऐनको दफा 50 अनुसार प्रत्येक जिल्ला अदालतमा चाहिँ क्षतिपूर्तिको मुद्दा चल्छ र त्यो औषधिको क्षतिपूर्ति मात्र नभएर औषधिले पारेको अङ्गभङ्ग, औषधिले प्रभावको सबैको क्षतिपूर्ति पाइन्छ। त्यो क्षतिपूर्ति पाउनको लागि चाहिँ हामी 75 जिल्लाबाटका साथीहरूले, उपभोक्ता संरक्षणको साथीहरूले कानुनी सहायता, कसैसँग पैसा नलिकन त्यो सहायता दिएर क्षतिपूर्तिको मुद्दा चलाइरहेको अवस्था छ। हामीले के खुसी लाग्छ भने त्यस्ता खाले मुद्दा 45 लाख 42 लाख रुपियाँसम्म क्षतिपूर्ति जिल्ला अदालतले भरिदिएको छ, उच्च अदालतले भरिदिएको छ, सर्वोच्चले नै त्यसलाई सदर गरिदिएको अवस्था छ। त्यसो भए हाम्रो दायित्व भनेको एउटा त यो गलत औषधिको अनुचित प्रयोगबाट र यो भ्रमपूर्ण विज्ञापनबाट कसरी हुन्छ त्यसलाई नियन्त्रण गर्ने एउटा, बजार अनुगमन गरेर के छ भने तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने दुईटा, र उपभोक्तालाई चाहिँ यो ल यो भ्रमपूर्ण भएको औषधि जुन यो सबै कुरा यो एलोपेथीको औषधिले गर्छ, आयुर्वेदले गर्छ भनेर भन्ने कुरा भ्रम विज्ञापन हो, त्यसलाई नियन्त्रण गर्नको लागि अर्को, र यदि हानि नोक्सानी पुग्यो भने त्यसलाई चाहिँ के छ भने एउटा फौजदारी मुद्दाको लागि हामीले जाहेरी दिने र क्षतिपूर्तिको लागि क्षतिपूर्तिको चाहिँ के छ भने मुद्दामा सहजीकरण गर्ने।
हुन्छ हुन्छ, हस् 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 अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र यो जानकारीको लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया। विशेष गरी यही औषधिकै विषयमा उपभोक्ता संरक्षण मञ्चले कसरी काम गरिरहेको छ, उहाँहरूको भूमिका के हुन सक्छ, किन प्रभावकारी हुन सकेन भन्ने विषयमा प्रश्न गरेका थियौँ। दर्शकबिन्दु, आज हामीले आयुर्वेदिक औषधिको विषयमा विशेष संवाद गऱ्यौँ, विशेष सरकारवाला निकायहरूसँग चर्चा गऱ्यौँ र निष्कर्ष के निस्कियो भन्दाखेरि आयुर्वेदिक औषधि अनुसन्धानबाट प्रमाणित नभइकन प्रयोग गर्न उचित छैन भन्ने खालको निष्कर्ष आजको कार्यक्रमबाट हामीले निकालेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले गुनासो र सम्पर्क गर्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्। विशेष गरी आयुर्वेदिक औषधिको विषयमा कुराकानी गरिरहँदाखेरि अनुसन्धानबाट प्रमाणित भएका जुनसुकै औषधि पनि मात्र प्रयोग गरौँ भन्दै हामी सबै बिदा चाहन्छौँ। नमस्कार।